हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि डेली भ्लग्स लिएर आइसकेको छु हजुरहरूको माझ, सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू, म चाहिँ माथि छतमा आएको छु भिडियो सुरु गर्नु। तर अनि आजको मौसम चाहिँ कस्तो छ भने पानी पर्ला जस्तो छ है साथीहरू। यहाँ आजको मौसम देख्न सक्नुहुनेछ, यसरी पुरा लागि बादल लागिरहेको छ नि, ऊ माथि भेरेटार देखिरहेको छ। यहाँदेखि चाहिँ मजाले देखिन्छ है भेरेटार चाहिँ। यहाँ सानो हात अब यसरी उ गर्दा त देखिँदैन होला है। अनि साथीहरू, अब म चाहिँ किन आएको भने अघि मैले टिपिसकेँ, भिडियो चाहिँ बनाइनँ, अनि अब भिडियो पनि बनाइहालौँ न भनेर कि यहाँ छेपी अनि लसुनको पत्ता अनि सोपको पत्ता टिपेँ। अनि यहाँ अब धनियाँ पनि टिपेर लैजाउँ भनेर म चाहिँ अनि अब भिडियो पनि बनाऊँ न भनेर मैले भिडियो पनि सुरु गरेको है साथीहरू। अनि अब चाहिँ म यो धनियाँ पनि टिप्छु, यो किनभने मैले बिहानै आज चाहिँ टिप्दैछु, किनभने अब आज चाहिँ बिहान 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 टिप्नुपर्ने अवस्था हुन्छ नि त। अनि अब हिजो नटिपेपछि चाहिँ म चाहिँ अब यो यिनीहरूको चाहिँ खालि पत्ता मात्रै लुछ्दै लान्छु है। यी उखालेर चाहिँ लगेको छुइनँ, अब एक दुई दिन त टिक्छ होला नि त है। यो अब पत्ताले नै काम गरिरहेको छ। अनि यो पत्ता मात्रै टिप्दै गयो भने पनि अनि यो फेरि पलाउँछ नि त, माथि माथि पलाउँदै जान्छ। अनि हामी चाहिँ मुनि मुनिको पत्ता टिप्दै जाने हो। अनि आज चाहिँ म फत्के बनाउन लागिरहेको छु नि त, त्यही भएर है यो। अनि चाहिँ म यस्तो गरिरहेको छु। अब बिहानै भन्दा पनि यतिखेर भात पकाउने टाइम अब हुँदैछ सुरु, त्यही भएर म पनि काम गर्दैछु खुरु खुरु है। अनि यी आजको अनि मेरो भिडियोहरू चाहिँ अब के कस्तो हुनेवाला छ त्यो चाहिँ अब हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। तर के गर्ने, अब म चाहिँ डेली भिडियो त ल्याउँछु, तर अब सुकिताको भिडियो राम्रो हुन्न है। जे छ त्यही, अब म जे गरिरहेको हुन्छु त्यही अब मेरो डेली भ्लग चाहिँ बनाइरहेको हुन्छु नि त। अब के गर्ने र, यो कता जाने ठाउँ छैन, सुकीको जाने ठाउँ छैन। यी यसरी यो उहरू चाहिँ पनि पलाएको रहेछ नि, उखालेर निकालेको। अनि अब मेरो आजको भिडियो छतदेखि नै सुरु। अनि मैले चाहिँ यति टिपेँ है, यति धेरै। अब यही आफ्नैमा हुँदा त अब अलिअलि गर्दै टिप्दै लाँदै खान पनि सकिन्छ नि त। तर नि त यो आफैले रोपेको चाहिँ फेरि बास्ना पनि मजाले आउँछ कि यो किनेको भन्दा पनि। अब फेरि केही पनि हालेको हुँदैन नि त, आफैले त अर्ग्यानिक हुन्छ। अब त्यो अरूले त अब के के विषादीहरू हालेको हुन्छ होला है। यसरी टिपे साथीहरू, अनि गोडे अनि अलिक ऊ पनि भयो। अब यहाँको चाहिँ यिनीहरू फुल्दैछ, मजाले फुल्दैछ। अनि यिनीहरू चाहिँ अब राख्ने हो साथीहरू, कस्तो हुन्छ अनि पछि म देखाउनेवाला छु। अनि यहाँ खोर्सानीहरू पनि पलाउनु थालेछ, पत्ताहरू निस्किनु थालेछ है। यी यस्तो छ, यहाँ एउटा फलेछ पनि खोर्सानी, यहाँ हेर्नु है, देखियो कि देखिएन हौ, यहाँ फलिरहेको छ कि देखियो जस्तो लागेन मलाई, यहाँ फल्दै रहेछ एउटा दुइटा। ल ल त साथीहरू, अब म चाहिँ तल झर्नुपर्ने हुन्छ है त। साथीहरू, मैले चाहिँ यहाँ टमाटर पनि रेडी गरिसकेँ। अब यो धनियाँ झारेको त भइहाल्यो। अनि यहाँ किनेमा पनि भिजाएको छु। अनि किनेमा अनि टमाटर अनि त्यहाँदेखि अनि यो सोप, प्याज, छेपीको पत्ता अनि लसुनको पत्ता म चाहिँ फत्के अचार बनाउनेवाला छु। अनि आज चाहिँ मैले कालो दाल बनाइराखेको छु। कालो दाल चाहिँ मैले उसिनिसकेको छु, अब झान्नु मात्रै बाँकी छ। अनि यसमा चाहिँ मैले के लगाएको छु भन्दा यसमा चाहिँ मैले पिँडालु लगाएको छु है साथीहरू। अनि यी कालो दाल र पिँडालु तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन? यो कालो दाल र पिँडालु पनि एकदमै मिठो हुन्छ है साथीहरू। दाल, यो कालो दाल पिँडालु नि चिप्लो हुन्छ, कालो दाल पनि चिप्लो हुन्छ नि। यसरी बनाइरहेको छु। अब यो म चाहिँ दालहरू झार्ने ओर्ने यता त्यता सबै कामहरू फटाफट गर्नुपर्ने हुन्छ। पहिला चाहिँ खाना बसाउनु पर्ने हुन्छ है त साथीहरू। म चाहिँ अब फटाफट रेडी गर्नेतर्फ लागेँ है। यस्तो भयो साथीहरू मेरो अचार एकदम यामी यामीवाला है। म चाहिँ बनाएको चाहिँ अब भिडियो बनाइनँ, हतार भयो नि त मलाई, अनि त्यही भएर अब चाहिँ म नानीहरूलाई भात दिन्छु। अनि यतै मेरो देवरलाई चाहिँ दिइसकेको, अब यो नानीहरूलाई चाहिँ अब दिनुपर्ने हुन्छ है। यस्तो भयो है साथीहरू, फाइनल्ली मेरो चाहिँ पकाइसकेको है। अब ए साथीहरू भात र दाल अचार, त्यता त उका अँध्यारो देखिने रहेछ यता। भात दाल अचार खानु लागेको है। अब अघि पकाउँदै गरेको त देख्नुभएको छ नि त। अब खानु पनि लाग्नु आँटेको कालो दाल अनि अचार, फत्के अचार अनि भात यसरी खानु लागेको है सुकीले। साथीहरू भिडियो त बनाउनु पर्ने हुन्छ है। हामी अब के भन्छ यो ठुठे वाइटीमा लागेपछि त जस्तै भए पनि अब क्यामेरा त बनाउनु पर्ने हुन्छ, भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर अनि मेरो चाहिँ अब एक थाल भात अनि के भन्छ कालो दाल र मस्याम कालो दाल अनि अचार फत्केको, त्यही मात्रै मैले पकाइनँ अरू तरकारी। साथीहरू आज यसरी नै भात खाने हो कि, अनि त्यही हो मेरो चाहिँ अब यस्तै हो। अब भिडियो पनि बनाउनु आउँदैन मेरो खाएको, खै कसरी राखेर बनाउने थाहा छैन, देखिँदैन, भातै देखिँदैन है मेरो। मिठो। जाडोमा चाहिँ अब यस्तो कालो दालहरू चाहिँ मलाई मिठो लाग्छ है। दाल र भात मात्रै भए पनि मिठो लाग्छ आज त। म चाहिँ अघाइनँ है साथीहरू, अलिक लिएर खान्छु है। फेरि साथीहरू मैले चाहिँ थपेको है, अघाएन नि त यो। बरु मासुसँग चाहिँ अब यसरी खानु सक्दिनँ म यति धेरै, तर अनि यो यस्तो तरकारीहरू फत्के अचारहरूसँग चाहिँ मलाई चाहिँ एकदमै रुच्छ कि भात।
सुकी थपी थपी खान्छ, त्यही भएर खानु त अनि सुकी सक्छ, अरू पो गर्नु सक्दैन त। 4-5 मिनटमा अनि म 2-3 थाल भात खाइहाल्छु साथीहरू। नि के गर्नु है, खानु त एकदम सुकी त अनि खाइसकेँ। साथीहरू पानी म चाहिँ अब यो चाहिँ पर पोलमा लगाइराख्ने है। यहाँ चाहिँ हाम्रो भर्खर पोल गाडेको छ नि त, यहाँ तारहरू हाम्रो यो बिजुलीको तारहरू चाहिँ यसरी लथालिङ्गै छ। अस्ति चाहिँ त्यो घरमा बाँधेको छ नि, अब यहाँ लाउनु पर्ने पानी चाहिँ यो तार चाहिँ अब त्यहाँ अडाउनु पर्ने त, लथालिङ्गै छ यस्तरी छ नि त। अनि त्यही भएर अब यहाँ चाहिँ पानी लाउनु पर्ने हुन्छ। अब यो चाहिँ भर्खर बनाएको, अस्ति चाहिँ यहाँ बनाएको थियो, अनि फेरि अनि यहाँ सारेर अनि पानी पनि खोइ ल म त बिर्सी जाँदो रहेछु, लाउनु पनि सम्झेको बेला चाहिँ लाउँछु। अब यो चाहिँ दुई घरको मात्रै पोल हो नि त हाम्रो, त्यो पल्लो घर भयो, हाम्रो वल्लो घर भयो, दुई घरको पोल। अनि तर अब पानी अब बनाउनु चाहिँ अब दुई घरले मिलेर बनाएको, पानी चाहिँ अब खोइ कसले मन लाग्दा हाल्ने हो, कसले मन नलाउँदा नहाल्ने हो नि। यो रोड पनि कसैले सफा गर्दैन, म मात्रै गर्छु साथीहरू। अरूको चाहिँ अब के भन्छ, म चाहिँ अनि भन्दिनँ पनि, अब गर्नु चाहिँ पर्ने हो नि त सबैले मिलेर। तर नो नो है नो, यसरी गेट लगाएर बसिराखेको हुन्छ नि, कहाँदेखि गर्नु नि। अब यसमा पल्लोमा लगाइसकेँ, अनि यसरी पानी लाउनु पनि हुन्छ है। अनि म चाहिँ अब दिउँसोभरि यस्तै काममा व्यस्त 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 यस्तै छ। पानी पनि लगाइसकेँ। अब म चाहिँ चियापत्ती किन्न जान्छु है त दोकान। साथीहरू कहिले कहिले खानुपर्ने हुन्छ, चियापत्ती सकिराखेको छ, त्यही भएर चियापत्ती किन्न हिँडेको है।